अहिलेलाई त्यस्तो प्लान छैन, किनभने क्रिकेट सङ्घले पहिलो संस्करणमा जुन हिसाबको एउटा क्रेज हाइप क्रिएट गर्यो, दोस्रो संस्करण आफैमा एउटा चाहिँ ब्रान्ड बनिसकेको छ र क्रिकेट सङ्घले चाहिँ इन्टरनेसनल कमेन्टेटर्सहरू ल्याइसकेको छ। फेरि आकाश चोपडा पनि अब केही दिनमा आउँदैछ। त्यसो हुँदाखेरि अहिले प्लेयर्सहरू पनि आज फाफ डुप्लेसिस आयो, जेसन रोय आयो, जिमी निसम आइसकेको छ, आएर गइ पनि सक्नुभयो। त्यसरी वर्ल्ड क्रिकेटको लेजेन्डहरू नेपालमा आएर खेल्दै गर्दाखेरि यो आफै नै एउटा ब्रान्ड बनेको छ। त्यसो हुँदा आगामी दिनमा कुनै त्यस्तो बिचको पिरियडमा केही त्यस्तो कार्यक्रम भयो भने क्यानले अवश्य जानकारी गराउँछ, तर कुनै त्यस्तो अहिले चाहिँ त्यस्तो कार्यक्रमहरू छैन।
जस्तो केही टिमहरूले चाहिँ अझै पनि विदेशी खेलाडीहरू ल्याइरहेको छ क्या, जस्तो अलिकति भनिदिनुहोस् न के छ हाम्रोमा यो खेलाडी आबद्धको विषयमा, कहिलेसम्म ल्याउन पाउने हो, फाइनलसम्म पनि यो काम जारी रहने हो कि?
यसमा यस्तो छ, अब क्यानले अगाडि टुर्नामेन्ट गाइडलाइन्समा चाहिँ मिनिमम 4 जना फरेन प्लेयर चाहिँ म्यान्डेटरी प्लेइङमा खेलाउनु पर्ने र म्याक्सिमम 6 प्लेयर्सहरू चाहिँ स्क्वाडमा हुनुपर्ने भनेको छ। त्यसो हुँदाखेरि टिमले आफ्नो कम्पोजिसन अनुसार फरेन प्लेयर्सहरूको अनुकूलता अनुसार उहाँहरूको चाहिँ कन्ट्र्याक्ट अनुसार ल्याउने हो। त्यसो हुँदाखेरि चाहिँ कुनै प्लेयर जाने र कुनै प्लेयर आउने भइरहेछ, तर रुल्सभन्दा बाहिर गएर गर्न पाइने छैन। तर अन्तिमसम्म पनि प्लेयर्सहरूले चाहेको खण्डमा, टिमले चाहेको खण्डमा चाहिँ प्लेयर्सहरू चाहिँ कुनै अब अभाइलेबल नभएको खण्डमा चाहिँ क्यानलाई चाहिँ अफिसियल इमेल गरेर क्यानले अप्रुभल गरेको खण्डमा चाहिँ प्लेयर्सहरू चाहिँ ल्याउन पाउनुहुन्छ।